साथीहरू, अहिले तपाईहरुलाई थाहा छ देश अत्यन्तै एक किसिमको डिबेटको अवस्थामा छ। के हुन्छ, कसरी जान्छ, अब के देशमा मध्यावधि चुनाव हुन्छ कि हुँदैन, खास गरी रासपा भित्रको विषय पनि अहिले सर्वाधिक चर्चाको विषयमा छ। यो रासपाको विषय भयो। बालेन शाह र रवि लामिछानेको बीचमा चाहिँ एक किसिमको मिसअन्डरस्ट्यान्डिङ जस्तो देखिएको विषय सर्वत्र अहिले बाहिर आइसकेको छ, जसका निम्ति इतिहासमै पहिलो पटक संसदीय प्र्याक्टिसमा प्रधानमन्त्रीलाई सभामुखले पहिलो पटक रुलिङ गर्नुभएको छ। यो चान्चुने विषय होइन। बाहिर मैले पाएको सूचना के छ भने रवि लामिछाने र निवर्तमान भन्नुहोस् या पार्टीको पूर्व उपसभापति अर्थात् अहिलेको वर्तमान सभामुख डीपी अर्यालको बीचमा चाहिँ एक किसिमको गोप्य छलफल भएको र जसले गर्दा चाहिँ बालेन विरुद्ध एउटा घेराबन्दी गर्ने र उहाँलाई चाहिँ संसदमा सवाल जवाबमा उपस्थित गराउने। यदि सवाल जवाबमा चाहिँ अब सांसदहरूले के के विषय उठाउनु होला, एउटा नेपाल भारत सीमाको बारेमा, दोस्रो अहिले ग्यासको अभावको बारेमा, तेस्रो विभिन्न विषय यो तराई मधेसको बारेमा लगायतका कैयौँ मुद्दाहरू छन्। यी मुद्दाहरू पक्कै पनि उठ्नेछ। त यो मुद्दामा प्रधानमन्त्रीको जवाब के हुनेछ, त्यसपछि राजनीति राजसभाभित्रको पनि सकस हुनेछ। अझै अर्को कुरा, करिब करिब 60 दिन हुन आँट्यो क्यारे उहाँहरूको महाधिवेशन भएको, खै त 51 जना उहाँहरूले आजसम्म चाहिँ प्रतिनिधिहरू या भनौँ केन्द्रीय सदस्य र पदाधिकारी नियुक्ति गर्न सक्नु भएको छैन। यो रासपा भित्रको विषय भयो। अर्को विषय अब तपाईँहरूले देखिरहनु भएको छ, प्रदेशमा चाहिँ अहिले सरकारहरू फेरबदल भयो, गठबन्धन नयाँ बन्यो, नेकपा एमाले र नेकपाको बीचमा एक किसिमको गठबन्धन बनेसँगै अहिलेको हट इस्युको रूपमा चाहिँ कोशी प्रदेश एउटा कार्यकालमा अर्थात् आफ्नो 5 वर्ष कार्यकालमा यस्तो नेपो बेबिज कसैले देख्नु भएको थियो? प्रचण्डका चाहिँ ज्वाइँ जीवन आचार्यज्यूको नेतृत्वमा फेरि एकपटक तेस्रो पटक ह्याट्रिक, ल हेर्नुहोस् त, यसैका विरुद्ध होइन भएको जेनजी आन्दोलन, नेपो बेबिजलाई चाहिँ नेकपाले किन ब्रेक गर्न सकेन र देशको समग्र राजनीतिमा वामपन्थीहरूको ध्रुवीकरण, वामपन्थीहरूको एकता र प्रचण्ड अहिलेको राजनीतिको अस्थिर पात्र कि डाइनामिक पात्र के हो त? अब के उहाँले भने जस्तै 7-8 लाख मान्छे काठमाडौँमा उतार्न सक्नुहुन्छ त उहाँहरूले? यो सरकार ब्रेक गरेर के देश मध्यावधिमा जान सक्छ? यी यावत विषयहरू छन् र समसामयिक देशको परिस्थितिलाई चाहिँ विश्लेषण गर्दै नेपाल हिन्दू राष्ट्र र राज संस्थाको विषय पनि बहसमा आइरहँदाखेरि हालसालै कङ्ग्रेसको देउबा पक्षले लिएको नीति र उसको राजनीतिक प्रस्तावले नेपाली राजनीति हलचल मचाएको छ र त्यहाँ विमलेन्द्र निधि र खास गरी प्रकाश शरण महतको बीचमा एक किसिमको मिसअन्डरस्ट्यान्डिङ भन्नुहोस् या त्यहाँ हात हलालको अवस्था आयो। यी यावत विषय र के अब देउबा पक्षले नेपालको पोलिटिक्समा ट्विस्ट गर्दै रणनीतिक रूपमा क्षय भएको चाहिँ शक्तिलाई चाहिँ फेरि एक किसिमले चाहिँ बुस्ट गर्ने गरी हिन्दूको कार्ड जुन किसिमले देउबाजीले फाल्नु भएको छ, यसको पछाडिको कारण के हो? के पुराना दल देउबा, ओली र प्रचण्डको फेरि कमब्याक भन्छ नि, फेरि एकपटक चाहिँ उहाँहरू चाहिँ कमब्याक राजनीतिमा हुन सक्ने सम्भावना कति छ र देउबाको नेपाल इन्ट्री या भनौँ उहाँ जसरी स्वदेश फर्किनुभयो यसको पछाडिको कारण के हो? यी यावत विषयमा देशको समसामयिक विषयमा आफ्ना गहकिला विचार र समसामयिक विषयवस्तुलाई केन्द्रमा राखेर आजका यो विशेष कार्यक्रममा संचार साथीहरूसँग अन्तर्क्रियाका लागि म जोड्न चाहन्छु, यो पोडियममा निमन्त्रणा गर्न चाहन्छु म राजनीति विश्लेषक, भूराजनीति तथा धर्म संस्कृतिको जानकार बुद्ध छिरिङ मोक्तान सरलाई म पोडियममा निमन्त्रणा गर्न चाहन्छु।
नमस्कार पत्रकार मित्रहरू, धन्यवाद छ मित्र नवराज धानुक, मान्य राजेन्द्र दाहाल, हाम्रा पूर्व मन्त्री शेरबहादुर तामाङजी जो आउँदै हुनुहुन्छ। अब विषय धेरै गम्भीर छ र गहकिलो पनि छ, समय अहिले सान्दर्भिकताको पनि एकदम छ र यसले एउटा स्ट्रेटेजिकली नेपालको फ्युचर भविष्यलाई कसरी नेभिगेट गर्ने भन्ने विषयलाई दिशानिर्देश पनि गर्न सक्ने विषयवस्तुहरू आज यहाँ पस्किएको छ। वा सबैभन्दा पहिला म शेरबहादुरजीको म हिन्दू भन्ने घोषणाबाट प्रारम्भ गर्छु। अब यो बडो इन्ट्रेस्टिङ फेनोमेनल कुरा हो यो। यसका अहिले एउटा हामी यो जियोपोलिटिक्स स्टडिजमा हामीले एउटा के हेरिरहेछौँ भने हिन्दुत्वको अहिले विकास चाहिँ प्यान हिन्दुत्वको तहमा भएको छ, भनेको हिन्दुत्वको इन्टरनेसनलाइजेसन, अन्तर्राष्ट्रियकरण अथवा हिन्दू अन्तर्राष्ट्रवाद, कुनै जमानामा सर्वहारा अन्तर्राष्ट्रवाद भने जस्तै इन्टरनेसनलिजमको सवालमा वा प्यान हिन्दुत्वको सवाल। अनि अब यो धर्मसँग जोडेको हुँदाखेरि युरोपियन इन्लाइटेनमेन्टले, युरोपको प्रबोधन काल, इन्लाइटेनमेन्ट एजले धर्मलाई, रिलिजनलाई आक्रमणको केन्द्र बनायो। समाज व्यवस्था परिवर्तनमा, समाज व्यवस्थामा जुन परिवर्तनको अपेक्षा तत्कालीन युरोपले गरेको थियो, मध्ययुगीन युरोपको अन्त्यपछि जब 15औं शताब्दीबाट पुनर्जागरण भनेर युरोपमा ग्रिककालीन नलेजलाई पुनर्जागरण गरे, त्यो पुनर्जागरण पछिको धर्म सुधार आन्दोलन, जसलाई जर्मनबाट सुरु भएको रिफर्मेसन, प्रोटेस्टेन्ट रिफर्मेसन पनि भन्छन्, प्रोटेस्टेन्ट धर्म सुधार आन्दोलन, र त्यसपछि लगत्तै सुरुवात भएको 16औं शताब्दीबाट सुरुवात भएको यो इन्लाइटेनमेन्ट एज, प्रबोधन काल वा उद्बोधन काल वा ज्ञानोदय काल, र त्यो ज्ञानोदय कालले सबै प्रहार, ज्ञानोदय कालमा जुन लजिक निर्माण गरेको थियो अथवा त्यसलाई अङ्ग्रेजीमा उनीहरूले के भनेको छ भने यो इन्लाइटेनमेन्ट्सहरूले इन्डिभिजुअली अक्वायर्ड नलेज भन्ने एउटा शब्द छ त्यहाँ अङ्ग्रेजीमा, व्यक्तिगत प्रयत्नबाट प्राप्त गरेको ज्ञान, कुनै तपस्या गरेर, ध्यान गरेर, पूजा गरेर, चर्चमा गएर वा गुम्बा मन्दिर धाएर वा तपाईँको कुनै कुनै चमत्कारिक दैवी शक्तिहरूलाई आराधना गरेर प्राप्त गरेको ज्ञान होइन कि व्यक्तिगत प्रयत्नबाट, इन्डिभिजुअली अक्वायर्ड नलेज, र त्यो नलेजको आधारमा यो चमत्कारवादलाई, मिस्टिसिजमलाई, यो अधिभूतवादलाई आक्रमण गरेर युरोपमा तपाईँको इन्लाइटेनमेन्ट नलेज विकास गरे। र पोस्ट इन्लाइटेनमेन्टमा आउँदाखेरि उत्तर उद्बोधन कालमा त्यसको थप विस्तार गर्ने बेलामा त्यहाँ जर्मनमा एकजना दार्शनिकको जन्म भयो जसलाई कार्ल मार्क्स भनिए। कार्ल मार्क्सले रिलिजन सम्बन्धी उनका विशेष आफ्ना हेगेलको फिलोसफीमाथि टिप्पणी, आफ्नो टिप्पणी लेख्ने जुन कार्यपत्र टिप्पणी पत्र थियो त्यसमा उसले रिलिजनको बारेमा भने। त्यहाँ के भनेको छ भने religion is opium of people, मान्छेको लागि अथवा गरिब जनताको लागि चाहिँ धर्म चाहिँ अपिम हो। तर अहिले आएर यो 90 पछिको युरोपियन स्कलरसिपले, युरोपियनहरूले के भनेको छ भने maybe religion is opium of poor but religion has become a weapon of weaker भनेर भनेको छ अहिले। धर्म चाहिँ गरिबको लागि अफिम हुनसक्छ, हो पनि होला सायद, तर अहिलेको यो क्लास अफ सिभिलाइजेसनको जुन प्याराडाइम सिफ्ट भयो, पोलिटिक्समा, जियो पोलिटिक्समा जुन प्रतिस्पर्धा हुने जुन प्याराडाइम प्रतिमान 1990 पछि परिवर्तन भयो, त्यो 1990 पछिको जुन क्लास अफ सिभिलाइजेसन्सको प्रतिमानमा चाहिँ धर्म चाहिँ कमजोरहरूको लागि हतियारको रूपमा अहिले भयो। र त्यसको सबभन्दा पहिला प्रयोग गरेको चाहिँ मुस्लिम्सहरूले। स्वाभाविक रूपमा आज शेरबहादुरजी जेनजी आन्दोलनपछि कमजोर थियो र उनले धर्मको हतियार प्रयोग गर्नुलाई म अचम्म मान्दिनँ। म एउटा फिलोसफीको विद्यार्थी, पोलिटिकल पावर म्याट्रिक्सको विद्यार्थी भएको हुनाले शेरबहादुरले जे गर्यो ठिकै गर्यो, सफल हुन्छ कि हुँदैन त्यो उनका आफ्नो कर्ममा भर पर्ने कुरा हो। सो टुडे आजको युगमा के भयो भने religion became weapon for the weak, कमजोरले बलियोसँग लड्ने हतियारको रूपमा धर्म अहिले सबले प्रयोग गर्छ संसार। त्यसरी नै सावरकरले, जसलाई बीजेपीवालाहरूले वीर सावरकर भनेर सम्बोधन गर्छ, वीर सावरकरले ब्रिटिसहरूले जहाँ उनलाई जेलमा राखेको थियो, अन्डमान निकोबारको जङ्गलमा लगेर त्यहाँ जेलमा राखेको थियो, कठोर यातना सहित, कठोर जेलवासमा उनले त्यो बेला हिन्दुत्व भन्ने पुस्तक त्यहाँ लेखेको हो, त्यो जेल बसाइमा लेखेको हो। यद्यपि भारतको लेफ्टवाला र कङ्ग्रेसवालाहरूले सावरकरलाई तपाईँको चाहिँ आत्मसमर्पण गरेको ब्रिटिसको अगाडि भनेर भन्ने आरोप लगाएको छ भारतको लेफ्ट मुभमेन्टले। तर हिन्दुत्व लेखिरहेको त्यो जेलमा हिन्दुत्व जुन बेला सावरकरले लेखिरहेको थिए, उनले लेखेको हिन्दुत्व आज यो प्यान हिन्दुत्व विश्वमा जुन एउटा प्यान हिन्दुत्व विकास भएको छ त्यसको लागि मेनिफेस्टो, कम्युनिस्ट मेनिफेस्टो जत्तिकै सावरकरको हिन्दुत्व जुन जेलमा बसेर लेखेको हिन्दुत्व पुस्तक चाहिँ मेनिफेस्टोको रूपमा अहिले संसारभरि अध्ययन गरिरहेको छ। र इन्डियामा केही स्कलर्सहरूले, पिएचडी स्कलर्सहरूले सावरकरको हिन्दुत्वमाथि नै आफ्नो पिएचडीको चाहिँ डिजर्टेसन तयार पारेको छ। जसरी कुनै जमानामा मार्क्सको मेनिफेस्टोमाथि मान्छेले चाहिँ विभिन्न किसिमको टीका टिप्पणी भाष्यहरू सिर्जना गर्थे। यो अहिलेको अब यो सेक्सनमा, यो रिलिजनको सेक्सनमा म यो एउटा कुरा भन्दै मेरो आफ्नो पोइन्ट यहाँ टुङ्ग्याउँछु र उहाँले दिएको अर्को टपिकमा जान्छु। रिलिजनको सेक्सनमा चाहिँ यो किन यस्तो भयो त अहिले संसारमा? हामीले युरोपियन प्रोजेक्ट के थियो त? 15th century वा 16th सेन्चुरीको युरोपियन प्रोजेक्ट वा युरोपको इन्लाइटेनमेन्ट प्रोजेक्ट, उद्बोधन काल, उद्बोधन योजना के थियो त भन्दाखेरि त्यसको केन्द्रीय सिद्धान्त के थियो भने यो युनिभर्सलाई चाहिँ रिलिजियस एक्सिसबाट फ्री गरेर, धर्मको अक्ष वा धुरीबाट ब्रह्माण्डलाई मुक्त गरेर साइन्सको एक्सिसमा ब्रह्माण्ड सञ्चालन हुने, साइन्टिफिक एक्सिस, वैज्ञानिक अक्षमा चाहिँ ब्रह्माण्ड घुमाउने, यो चाहिँ युरोपको उद्बोधनकालीन प्रोजेक्ट हो। त्यसको लागि पोलिटिक्समा त्यो काम कसरी इन्टरभेन हुने त, पोलिटिक्समा चाहिँ त्यो कसरी इन्टरभेन हुने त भन्दाखेरि दुईटा ग्रेट मोडर्नाइजेसन प्रोजेक्टलाई लिड गर्ने दुईटा विचारधारा, एउटा लिबरलिजम एन्ड मार्क्सिजम, उदारवाद र मार्क्सवाद। यो दुईटाले चाहिँ संसारलाई यद्यपि एक आपसमा प्रतिस्पर्धात्मक भयङ्कर युद्ध पनि गरे यो उदारवाद र मार्क्सवादले, प्रतिस्पर्धा पनि भयो र एक आपसमा भयङ्कर प्रतिस्पर्धा गरे पनि यो दुईटै युरोपियन कोलोनाइजेसनको चाहिँ विस्तारको टुल हो, युरोपियन औपनिवेशिकता वा उपनिवेशको विस्तारको टुल हो। यो दुईटैले चाहिँ आफ्नो हतियार, सबभन्दा यिनीहरूले चलाउने मुख्य हतियार चाहिँ ज्ञान संहार भन्छ अङ्ग्रेजीमा, त्यसलाई चाहिँ नेपालीमा ज्ञान संहार भन्छ, अङ्ग्रेजीमा एपिस्टिमिसाइड भन्ने एउटा शब्द छ, गुगल गरेर हेर्नु होला। एपिस्टिमिसाइड भनेको ज्ञान संहार गर्ने, जस्तै हाम्रो हिन्दू बौद्ध हाम्रो ज्ञान प्रणालीलाई सबै संहार गर्ने, यसलाई समाप्त पार्ने, यसलाई ध्वस्त गरेपछि अनि उसले हाम्रो मस्तिष्क के गर्छ, क्याप्टिभ गर्छ, हाम्रो मस्तिष्क पुरै कब्जा गर्छ। र नेपालमा यो आपराधिक युरोपियन ज्ञान प्रणालीबाट सारा नेपाली समाजको मस्तिष्कलाई कब्जा गरेर नेपालीलाई औपनिवेशिकता, एउटा चाहिँ उपनिवेशको ज्ञानको स्तरमै उपनिवेशमा लैजाने, त्यसलाई चाहिँ कोलोनियालिटी भन्छ। कोलोनियलिजम र कोलोनियालिटीमा अन्तर छ। कोलोनियलिजम भनेको चाहिँ प्रत्यक्ष रूपमा तपाईँको नियन्त्रण गर्छ, तपाईँको बडीमाथि पनि नियन्त्रण गर्न सक्छ, तपाईँको मुभमेन्टमाथि पनि नियन्त्रण गर्न सक्छ, किनभने उनीहरूको डाइरेक्टली प्रशासन, साम्राज्यवादी शक्तिको आफ्नै प्रशासन हुन्छ। कोलोनियालिटीमा चाहिँ साम्राज्यवादीको आफ्नो भौतिक र प्रशासनिक उपस्थिति हुँदैन, हामी स्वतन्त्र भएको जस्तो ठहरिन्छ, तर हाम्रो मस्तिष्क यसरी कब्जा गरेको हुन्छ कि त्यो कब्जा भएपछि हामीलाई उनीहरूले सहज रूपमा उनीहरूलाई हाम्रो लागि, उनीहरूको लागि हामीलाई प्रयोग गर्छ। अब लास्ट यो धर्मको सवालमा लास्ट कुरा, उदारवादले आफ्नो आर्थिक योजनामा चाहिँ राजनीतिक अर्थशास्त्रमा चाहिँ उदारवादले, दार्शनिक उदारवाद वा राजनीतिक उदारवादले राजनीतिक अर्थशास्त्रमा आफ्नो योजना चाहिँ पुँजीवादलाई अगाडि बढाएको हुनाले पुँजीवादले चाहिँ प्रारम्भमा पुँजीवादले पनि ज्ञान संहार गर्ने कोसिस गरे, युरोपबाट फैलिएको पुँजीवादले बाँकी विश्वमा आफ्नो ज्ञान सङ्घारको योजना अगाडि बढाए। तर बाँकी दुनियाँले त्यसमा रेसिस्ट गरेपछि, प्रतिरोध गरेपछि, ज्ञान सङ्घारमा जान नचाहेपछि, प्रतिरोध गरेपछि, इभन तपाईँको जिन्ना जस्ता, गान्धी जस्ता मान्छे पनि अक्सफोर्डमा पढेकाहरू पनि पछ्याएर तपाईँको धोती लगाएर वैष्णवको लाइनमा आइसकेपछि, वैष्णविजम, रिफर्म वैष्णविजममा आइसकेपछि जिन्ना जस्ता तपाईँको वकिल होइन, एकदम rational, logically train, well train तपाईँको ब्यारिस्टर जस्तो, इङ्ल्यान्डमा ब्यारिस्टर जस्तो प्र्याक्टिस गरिरहेको मान्छे पछि आएर तपाईँको इस्लामिक गणतन्त्रको पक्षमा आउनु पर्यो। त्यो रेसिस्टेन्ट थियो, उनीहरूले आफ्नो त्यो कोलोनियालिटीलाई रेसिस्ट गरे। कोलोनियालिटीलाई रेसिस्ट गरेपछि क्यापिटलिजमले चाहिँ के गर्यो भने यो जुडो क्रिस्चियन बाहेक यो रिफर्मेसन वा प्रोटेस्टेन्ट एथिक्स, प्रोटेस्टेन्ट भ्यालु बाहेक अन्य भ्यालु सिस्टमलाई, जस्तै बाँकी युरोपियनहरूको, क्रिस्चियनहरूको, ज्युज र क्रिस्चियनहरूको जुन प्रोटेस्टेन्ट भ्यालु थियो, जसलाई प्रोटेस्टेन्ट एथिक्स भन्ने भनेको थिए, त्यो बाहेक अन्य भ्यालुहरूलाई चाहिँ उनीहरूले के गर्ने भने कमोडिफाई गर्ने, त्यसलाई वस्तुकरण गर्ने र त्यसलाई त्यहीँबाट नाफाको रूपमा विकास गर्ने। र आज चाहिँ तपाईँको दलाई लामा भन्ने एउटा हाम्रो देशमा, हाम्रो विश्वमा एउटा महान धार्मिक गुरु पनि छ। उहाँ पनि यति यो तपाईँको यो जुडो क्रिस्चियन प्रोटेस्टेन्ट भ्यालुले यसरी कमोडिफाई गरेको पात्र हुनुहुन्छ कि त्यसरी किन, र म आफै त्यसको लागि प्रयोग भएको पात्र भएको हुनाले मलाई त्यसको सबै ज्ञान थाहा छ, किनभने म पनि लन्डनदेखि
जस्तो यहाँनिर यो अलिकति व्याख्या भयो जस्तो लाग्ला साथीहरूलाई होइन, अलिक लङ होला जस्तो। शेरबहादुर देउवाको यो जुन स्ट्राटेजी छ यो के हो, यसमा फोकस गरिदिनु अलिकति।
शेरबहादुर, त्यो त मैले अघि नै भने, रिलिजन चाहिँ अहिलेको सवालमा रिलिजन चाहिँ के हो भने मार्क्सले भने जस्तै religion is opium of people त हो, त्यो त हो नै, अपिम अफ पुवर त हो, गरिबको लागि अपिम त हो। तर अहिलेको समयमा चाहिँ रिलिजन के भयो भने religion become weapon for the weak भनेर एउटा नयाँ फ्रेज अहिले चाहिँ लेखिएको छ होइन। कमजोरको लागि बलियोसँग लड्ने, बलियो विरुद्ध लड्ने हतियार चाहिँ रिलिजन भयो। त्यसको सबभन्दा पहिलो चाहिँ क्रिस्चियन विरुद्धको इस्लामले प्रयोग गर्यो। त्यही भएर क्रिस्चियन्सहरूले इस्लामिक टेरोरिजम भन्ने एउटा शब्द नै ल्यायो नि त, सबै ठाउँमा चाहिँ इस्लामिक टेरोरिजम होइन, इस्लाम भन्साथ टेरोरिजमसँग जोड्यो। र हाम्रो चाहिँ शाहरुख खानले पनि के एउटा किताबले एउटा मुभी बनाउनु पर्यो, my name is Khan but I am not terrorist होइन, किताब मुभी नै लेख्नु पर्यो। यो अवस्थामा अहिले गयो। सो now अब नेक्स्ट क्वेसनमा हामी कहाँ जान्छौँ भनेदेखि नेक्स्ट सवाल जुन अघि उठाउनु भएको थियो कि अब रास्वपा यो अवस्थामा के हो त, जुन यो क्लास अफ सिभिलाइजेसनको पोलिटिकल प्याराडाइम अहिले चलिरहँदाखेरि नेपालको वामपन्थी वा विश्वमा तपाईँको साइन्टिफिक एक्सिस निर्माण गरेर ब्रह्माण्डलाई घुमाउने हाम्रो सबभन्दा बेस्ट च्याम्पियन भनेको त्यसको लागि नेपालमा सबभन्दा भयङ्कर ठुलो च्याम्पियन भनेको डाक्टर बाबुराम भट्टराई हो। उहाँहरूको पोलिटिक्स, उहाँहरूको त्यो ऱ्यासनालिटी, वेस्टर्न ऱ्यासनालिटी, त्यो ऱ्यासनालिटी वा सो कल्ड साइन्टिफिक एक्सिसको आधारमा ब्रह्माण्ड अब घुम्छ कि घुम्दैन, अथवा घुम्यो कि घुमेन, चल्यो कि चलेन। साइन्टिफिक एक्सिसको आधारमा ब्रह्माण्ड कहिले पनि चलेन। ब्रह्माण्ड आज पर्यन्त रिलिजियस एक्सिसमा चलिरहेछ। केही इन्डिभिजुअल व्यक्तिहरूले, जस्तै उहाँ राजनजीहरूले जनयुद्धकालीन समयमा हामी विद्यार्थी अखिलमा हुने बेलामा हामीहरूले जबरजस्ती हामीले पनि केही समय आफूलाई साइन्टिफिक एक्सिसबाट घुमाउने कोसिस गरे। हाम्रो मन मस्तिष्क, हाम्रो इन्टायर बिहेभियर्स, हाम्रो बिजनेस, हाम्रो रिलेसनसिप, सबै कुरालाई साइन्टिफिक ऱ्यासनल र साइन्टिफिक लजिकल बनाउने कोसिस त हामीले पनि गरे। तर त्यो एकदमै ट्याक्टिकल र एकदम अपर्च्युनिस्ट टेन्डेन्सी भयो। आफूले शक्ति गेन गर्नको लागि मात्रै हामीले त्यो गरे। वास्तवमा हाम्रो त्यसमा इन्टेग्रिटी, हाम्रो एकदम गहिरो इन्टेग्रिटी र हाम्रो गहिरो फेथ त्यो सो कल्ड साइन्टिफिक एक्सिसमा हाम्रो निर्माणै भएन। किनभने ब्रह्माण्ड कहिले पनि साइन्टिफिक एक्सिसमा चलेन, रिलिजियस एक्सिसमा चल्यो। रिलिजियस एक्सिसमा चलेपछि रिलिजनले बरु साइन्सको सबै डिस्कभरिजहरू, साइन्सले बनाएका सबै डिस्कभरिजहरूलाई रिलिजनले आफ्नो शक्ति विस्तारको लागि प्रयोग गरिदिए। यो अहिलेको लेटेस्ट मोडल चाहिँ यो हो। यो एकदम चमत्कारिक रूपमा अहिले संसारमा द्वन्द्व चलिरहेको छ। अब now coming to the point, कहाँ आयो भनेदेखि अब हिजोको capitalism versus socialism, so called scientific एक्सिसमा ब्रह्माण्डलाई वैज्ञानिक अक्षमा चलाउन खोज्दाखेरि त्यहाँ पनि प्रतिस्पर्धा भयो समाजवाद र पुँजीवादको बिचमा। त्यसले गर्दाखेरि समाजवाद र पुँजीवाद सारमा यो सेक्युलर रूपमा समाज, सेक्युलर समाजवादी समाज र सेक्युलर पुँजीवादी समाज कहिले पनि निर्माण भएन, हैन। लौकिक पुँजीवादी समाज, लौकिक समाजवादी समाज कहिले पनि भएन, किनभने त्यो साइन्टिफिक एक्सिस कहिले पनि लागू भएन। जहिले पनि रिलिजियस एक्सिस नै प्रिडोमिनेन्ट भयो, त्यहाँभित्र एकदम सूक्ष्म रूपमा रह्यो। त्यो भएपछि जब यो सोकल्ड 1990 पछि यो लिबरलिजम एन्ड मार्क्सिजम अथवा क्यापिटलिजम र कम्युनिजमको जुन कन्टेस्टेसन, पावर कन्टेस्टेसनको प्याराडाइम अन्त्य भयो, त्यो समाप्त भयो र सिभिलाइजेसनल कन्टेस्टेसन, सभ्यतात्मक प्रतिस्पर्धाको युगमा समाज प्रवेश भयो। त्यो बेला फेरि हिजो वेस्टले हिजो लिबरलिजम र मार्क्सिजम वा क्यापिटलिजम र कम्युनिजमको नाममा युरोसेन्ट्रिक इम्पेरियलिजम संसारभरि फैलेको थियो। युरोप केन्द्रित, एटलान्टिक केन्द्रको मान्छेहरूले नै ब्रह्माण्डलाई कब्जा गरेका थिए यो दुईटा विचारधाराको नाममा पनि। तर त्यो प्याराडाइम अन्त्य भएपछि एब्राहमिक रुट, एब्राहमिक ट्रेडिसनका दुईटा मेजर, तिनवटा major religious system Judaism, Christianity र इस्लामले अहिले संसारलाई कब्जा गरेका छ। Global economy is control by the Jews. अहिले पनि यहुदीहरूकै कन्ट्रोलमा। Chinese are very fiercely contesting with the Jews, होइन। यहुदीसँग चाइनिजहरूले भयङ्कर भयङ्कर तपाईँको कन्टेस्ट गरिरहेछ, प्रतिस्पर्धा गरिरहेछ। तर यहुदीहरूलाई ग्लोबल इकोनोमी कन्ट्रोल गर्ने कुरामा, ग्लोबल इकोनोमिक सुपरस्ट्रक्चर कन्ट्रोल गर्ने कुरामा चाइनिजहरूले विस्थापन गर्न अझै पनि सकिरहेको छैन यो अहिलेको पोइन्टमा। अब इस्लाम र क्रिस्चियनहरूको हेर्ने हो भने क्रिस्चियनको 2000 वर्ष र इस्लामको 1400 वर्षमा लगभग आधा आधा विश्व उनीहरूले कब्जा गरेका छ। र अन्त्यमा मेरो अब अन्तिम पोइन्ट, प्रचण्ड अब यो जेनजी मुभमेन्ट पछि अब पुराना नेताहरूको वैचारिक रिसर्जेन्स हुन जरुरी पर्यो, पुराना राजनीतिको होइन पोलिटिकल एन्ड वैचारिक रिसर्ज हुन जरुरी भयो। श्रीलङ्कामा जेनजी मुभमेन्ट पछि वामपन्थीहरूको सरकार बने र त्यो वामपन्थीहरूको सरकार बनिसकेपछि धेरै प्रयत्नपछि यो जेनजी मुभमेन्ट भनेको अमेरिकन इम्पेरियलिजमको टोटल उसको प्लानभित्रको कुरा हो। अमेरिकन इम्पेरियलिस्ट पावरले आफ्नो इम्पेरियल हेजेमन, संसारभरिको आफ्नो साम्राज्यवादी दबदबा कायम गर्नको लागि त्योभन्दा अगाडिका पोलिटिकल पार्टिजहरूले उसँग आफ्नो जुन हिस्टोरिकल ओबिडियन्स थियो, त्योभन्दा अगाडि उसले जुन पार्टिजका नेताले जुन वफादारिता, इभन नेपालमा केपी ओली वा शेरबहादुर देउवा जस्ता वफादारहरूले पनि आफ्नो वफादारी चेन्ज गरेपछि अनि गद्दारी घोषणा गरेर जुन अमेरिकाले प्रहार गर्यो, त्यसरी नै उसले संसारभरि गर्यो। मदुरोलाई त उठाएर लग्यो, अब त्यो उसको आफ्नो अमेरिकाको दादागिरी त हामीले देखेको छँदैछ। तर त्यसपछि श्रीलङ्कामा चाहिँ कोइन्सिडेन्टली श्रीलङ्कामा चाहिँ वामपन्थीहरूको चुनावी विजय भयो। त्यसपछि श्रीलङ्काका वामपन्थी सरकारले यो अमेरिकन इम्पेरियलिजम विरुद्ध मोडरेट लेफ्टहरूको गठबन्धनको लागि त्यहाँ एउटा सम्मेलन गरे। त्यो सम्मेलनमा प्रचण्ड जानुभयो र कार्यपत्र प्रस्तुत गर्नुभयो। उहाँ उत्साहित हुनुभयो र काठमाडौँमा आएर 7 लाख मान्छे काठमाडौँ उतार्छु भनेर उहाँले भन्नुभयो। तर सुनसरीमा जुन हिन्दू मुस्लिम भयो, प्रचण्ड दुलोभित्र गायब, किनभने यो सोकल साइन्टिफिक एक्सिसमा अब मुभमेन्ट चल्दैन। You have to bring back, if you feel that you are weak now, तपाईँ आफूलाई कमजोर भन्ने ठान्नुहुन्छ भने तपाईँले रिलिजनको हतियार प्रयोग गर्नुपर्छ। अनफर्चुनेटली अब उहाँहरू जस्तो मार्क्सिस्टहरूलाई यो त गाह्रो विषय होला, मलाई त त्यति गाह्रो विषय भएन, मेरो सब्जेक्ट म्याटर नै अब धर्मशास्त्र पढेको हुनाले मलाई त प्रब्लम परेन होइन। तर unfortunately for the left and the liberals, अहिलेको समाजमा उहाँहरूको सो कल युरोपले निर्माण गरेको त्यो लेफ्ट एन्ड लिबरलको ऱ्यासनलले अबको संसारमा कसैको पनि मन छुँदैन। अब छुने चाहिँ तपाईँको एक्सिस अफ रिलिजनमा गएको हुनाले यदि तपाईँ आफूलाई कमजोर ठान्नुहुन्छ भने लड्ने हतियार भनेको धर्म नै हो। त्यसले गर्दा शेरबहादुरजीले जे गर्यो ठिकै गर्यो, सफल होला कि नहोला, अब त्यो अब सफल होला कि नहोला त्यो हेर्दैछौँ होइन।
हिन्दू राष्ट्र हुन्छ, हिन्दू राष्ट्र होला कि नहोला?
अब हिन्दू राष्ट्र भनेको के भन्दा नि नेपालमा वामपन्थीहरूले जसरी यहाँको हिन्दू भन्नेहरूलाई जसरी पेलेर अगाडि लग्यो। उनीहरू कमजोर भएपछि उनीहरूले त हिन्दूको कुरा त उठाउने भइहाल्यो, त्यो त कमजोरले उठाउने हतियार त त्यही भइहाल्यो। अब नाउ त्यो अब प्रचण्डजीको गेम प्लान असफल भयो। उहाँले 7 लाख मान्छे उतार्ने कुरा अब असफल भयो। उहाँले जम्मा जम्मी अघि उहाँले भन्नुभयो अब आफ्नो ज्वाइँलाई मन्त्री चाहिँ बनाउने भए, अब त्यो उहाँको हैसियत त्यतै हो। अब प्रचण्ड त्यो ज्वाइँलाई मन्त्री बनाउनु बाहेक माथि उठ्छ जस्तो I don't think so Prachanda has any future in this politics of present politics of Nepal and global पोलिटिक्समा त सिग्निफिकेन्सै छैन, अब प्रेजेन्ट पोलिटिक्समा पनि उहाँको कुनै सिग्निफिकेन्ट हुन्छ होला जस्तो मलाई लाग्दैन। अब नाउ रासोपाको के हुन्छ? रासोपा is purely scam हो। यिनी प्रयोग हुन्छ र फालिन्छ, यति नराम्रोसँग रक्षानमा फालिन्छ हैन। अब किनभने अमेरिकनहरूले प्रयोग गरेर कसरी फालिन्छ हामीले देखेको छ कि सद्दाम हुसेन कसरी प्रयोग भएर फालिए। त्यही तपाईँको बिन लादेन अमेरिकाको सबभन्दा ट्रस्टेड कमराडीमा भएको मान्छे हो कि सोभियत विरुद्धको लडाइँमा बिन लादेनलाई प्रयोग अमेरिकाले सक्सेसफुल्ली गरेको हो अफगानिस्तानमा। पछि जब त्यो मास्टर, जब अमेरिकाको कस्तो हुन्छ भने अमेरिकन इम्पेरियलिजमको चाहिँ स्वभाव कस्तो छ भने जसले उसले प्रयोग गर्छ उसले 100% ऊप्रतिको वफादारिता खोज्छ। त्यो वफादारितामा अलि मात्रै गलत गल्यो भने अमेरिकाले फेरि उसलाई सिधाइदिइहाल्छ। यो अमेरिकन तपाईँको हिस्ट्री अफ अमेरिकन इम्पेरियलिजम हेर्नुहोस्, हुन त टोटल वेस्टकै यो क्रिस्चियनिटीको उनीहरूको तपाईँको क्रिस्चियनहरूको यो नेचर चाहिँ अमेरिकन लिबरल र मार्क्सिस्टहरू वा अमेरिकन मोडर्निस्टहरूमा पनि यो माइन्डमा आएको चाहिँ उनीहरूको धर्मबाट आएको हो। उनीहरूको त्यो तपाईँको के अरे यो क्रुसेडर्स भन्छ कि उनीहरू आफ्नो विरुद्धलाई क्रुसेड गर्ने, पुरै दमन गरेर सिद्ध्याउने कुरा गर्छ नि त। त्यसरी उनीहरूले बाँकी राख्दैन कि। हिजो मात्रै अमेरिकाले I will bomb to the hell भन्छ नि उसले जहिले पनि, डोनाल्ड ट्रम्पको भाषा हेर्नुहोस् न होइन, I will bomb to the hell भने हिजो ओमानलाई बम गर्छ भने। So that's how the Americans, that's how the Europeans work, that's how the Christian works. यो क्रिस्चियनको उनीहरूको डिएनए हो, उनीहरूको साइकोलोजी हो, उनीहरूको त्यसलाई नै रिलिजन भनेको। हाम्रो यता बौद्ध वैष्णव या शाक्त शैवहरूमा यो तरिका हुँदैन। हाम्रोमा टलरेन्स, तपाईँको हाम्रो धर्ममा चाहिँ तपाईँको करुणा भन्ने कुरा हाम्रो अर्कै कुरा छ। तर यहाँको मार्क्सवादीहरूले ठ्याक्कै त्यही क्रिस्चियनिटी जस्तै गरेर व्यवहार गरे आफ्नो धर्मलाई पनि होइन, अनफर्चुनेटली। र आज सबै साथीहरू त्यही जसको सेवा, जसको वफादारिताको लागि आफ्नो आफ्नो पूर्वजको ज्ञानलाई समाप्त पारे, तिनैले दण्डित गरेपछि बल्ल अलिअलि काङ्ग्रेस अब शेरबहादुरजीलाई त अलिकति बुद्धि फुर्यो, अब बाँकी कम्युनिस्ट साथीहरू पनि बुद्धि फुर्ला कि अब हेरौँ होइन। त्यसले गर्दा अब रासोपाको केसमा चाहिँ के छ भने उनीहरू चाहिँ प्रयोग हुन्छ र रक्षामा फालिन्छ। I will be very sad to see that day. त्यो दिन देख्नलाई म बडो दुखी हुनेछु, तर त्यो दिन आउँछ र त्यसमा अब रासोपालाई बचाउने एउटै मात्रै शक्ति हुन्छ। अब रासोपा वा नेपालकै पनि सेक्युरिटी ग्यारेन्टर, जियोपोलिटिक्समा कुनै पनि मोडर्न स्टेटलाई चाहिँ आफ्नो सेक्युरिटी ग्यारेन्टर चाहिन्छ। स्मल स्टेटको लागि त सेक्युरिटी ग्यारेन्टर चाहिन्छ चाहिन्छ, आफैले स्मल स्टेटले आफैले आफ्नो रक्षा गर्न सक्दैन। यो मोडर्न जियोपोलिटिक्स युएन सिस्टममा भित्र पनि तपाईँले आफूले आफ्नै रक्षा गर्न सक्दैन। यद्यपि युएन चार्टरले तपाईँलाई रक्षा गर्ने भनेको हुन्छ, तर त्यो युएन चार्टरलाई कसैले पनि पावरफुलले वास्तै गर्दैन। त्यो भएको हुनाले नेपालको सेक्युरिटी ग्यारेन्टरको रूपमा अब अहिले कुनै जमानामा बेत्रावती सन्धि हुँदाखेरि, चिनसँगको युद्धपछि बेत्रावती सन्धि हुँदाखेरि चिनलाई हामीले सेक्युरिटी ग्यारेन्टर मानेको रहेछ। पछि 1950को पिस एन्ड ट्रिटीको जुन सन्धिमा भारत हाम्रो सेक्युरिटी ग्यारेन्टर हो। तर अब बिचमा त हामी यति क्रान्तिकारी भए कि हामीले भारत पनि हाम्रो सेक्युरिटी ग्यारेन्टर भएन, चिन पनि सेक्युरिटी ग्यारेन्टर भएन, हामीले अमेरिकालाई सेक्युरिटी ग्यारेन्टर माने, वेस्टर्न पावरलाई होइन। र त्यो सेक्युरिटी ग्यारेन्टर अमेरिका हो, फेरि उनले गरेकै हो। अमेरिकाको सेक्युरिटी ग्यारेन्टर पोजिसनभित्र हामीले मोडर्नाइज गरेको कुरा हामीले मान्नुपर्छ, त्यसमा हामी फेरि डिनाइ गर्न सक्दैन। तर अमेरिका तपाईँको टर्की चाहिँ तपाईँको नेटोभित्रको सेकेन्ड लार्जेस्ट आर्मी भएको र नेटो मेम्बर र Saudi Arabia richest regional power, त्यो तिनवटा मिलेर तपाईँको इस्लामिक नेटो भनेर त्यहाँ गठन भएको छ।
भनेपछि थियोलोजिकलै तपाईँको हेजेमोनी हुन्छ।
र तर अनफर्चुनेटली नेपालको मोडर्नाइजेसनले दुईवटा काम गर्यो। हाम्रो ज्ञान सङ्घार गर्ने काम त यो लिबरल मार्क्सिजम दुइटै मोडर्नाइजेसनले गरिहाल्यो। हाम्रो ज्ञान सङ्घार गरिसकेपछि मान्छेहरू ज्ञान सङ्घार भएपछि मान्छे के हुन्छ, अथेइस्ट हुन्छ नि, विधर्मी वा तपाईँको अथेइस्ट भन्छ नि अङ्ग्रेजीमा, होइन, अथेइस्ट हुने। तर सधैँ मान्छे सधैँ अथेइस्ट हुन सक्दैन, होइन। तर त्यसपछि त्यो period of atheist to practice गर्ने जुन पिरियड हुन्छ, 5 वर्ष, 2 वर्ष, 3 वर्ष वा सर्टेन टाइमको त्यो अथेइस्ट बनेको पिरियडमा चाहिँ बाइबलवाला र तपाईँको कुरानवालाले नेपाल पुरै कब्जा गरे र अहिले नेपाल चाहिँ अर्ध क्रिस्चियन र अर्ध इस्लामिक राज्य बनिसक्यो।
जस्तै अहिले तपाईँले
क्वासी नेपाल, अब मधेस चाहिँ क्वासी इस्लाम भइसक्यो, पहाड क्वासी क्रिस्चियन भइसक्यो। यो गराउने चाहिँ सोकल लिबरल एन्ड मार्क्सिस्टहरूले यो ग्राउन्ड क्लियर गरिदिए। यसको पाप चाहिँ उहाँहरूले बोक्नुपर्छ। यो धरतीबाट उहाँहरूले यो पाप चाहिँ बोक्नुपर्छ। कुटाइ अब जेनजीले अलिअलि गरे, त्योभन्दा पछि अब के केले गर्ला, यो बडो अभिशाप छ उहाँहरूमाथि।
के छ साथी, के छ?
ज्ञान, युरोपियन ज्ञानको म पनि प्रशंसक हो, त्यो मैले पनि स्टडी गरेँ हो, तर त्यो कोलोनियलिटी हो।
अघि त मैले छोटो एउटा मात्रै, एउटा मैले सोधिहालेँ।
अब टिङ्ग होइन, अलि पछि गरौँ, अलि पछि।
भइहाल्छ।